हामीले हिजोको मोडल सेटमा युनिट 6 को हामीले मोडल सेटको 20वटा मोडल सेटहरू लिएका थियौँ। आजको पार्ट दुईमा छौँ हामी। युनिट 6 कै शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्रीको बारेमा हामी पढ्दैछौँ। प्रश्न नम्बर 21 रहेको छ, आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ, यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ भनेको छ। आधुनिक शिक्षणमा शिक्षक कस्तो हुनुपर्छ भनेको यसरी बुझौँ। आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ, यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ। अप्सन क उत्प्रेरक, अप्सन ख अवलोकनकर्ता, अप्सन ग मूल्याङ्कनकर्ता, अप्सन ग सुपर्यवेक्षक। कस्तो हुनुपर्छ होला त आधुनिक शिक्षणमा शिक्षक कस्तो हुनुपर्छ? हैन, पढाउने होइन सिकाउने हुनुपर्छ अरे, तर शिक्षकको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला? उत्प्रेरक हुने हो कि हैन? हो, सुपर्यवेक्षक भनेको प्रशासनिक भूमिकामा मूल्याङ्कनकर्ता मात्र मूल्याङ्कन गर्ने, अवलोकनकर्ता मूल्याङ्कन गर्ने, तर प्राथमिकता यो चाहिँ होइन। तर उत्प्रेरक भनेको विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउने हो कि उत्प्रेरक। उत्प्रेरकले के गर्ने हो? विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउने हो है। त्यसैले उत्प्रेरक हुनुपर्छ भनेको कस्तो हुनुपर्छ? उत्प्रेरक हुनुपर्छ, विद्यार्थीलाई सिकाइमा के त सक्रिय जागरुक बनाउने हुनुपर्छ भनेको। प्रश्न नम्बर 22 हेरौँ। शिक्षण विधि छनौटमा मनोवैज्ञानिक आधार कुन हो? अप्सन क शिक्षकको क्षमता, अप्सन ख विषयवस्तु, अप्सन ग विद्यार्थीको रुचि र क्षमता, अप्सन ग निर्धारित उद्देश्य भनेको छ हैन। शिक्षण सामग्रीको प्रयोग हामीलाई भनेको के छ त? शिक्षण विधि छनौटमा मनोवैज्ञानिक आधार कुन हो? शिक्षण विधि छनौटमा प्रभाव पार्ने मनोवैज्ञानिक आधार कुन हो भनेको। मनोवैज्ञानिक आधार कुन होला त? शिक्षकको क्षमता भनेको यो त व्यक्तिगत पक्ष भइहाल्यो हैन। अब शैक्षिक आधार, यो विषयवस्तु भनेको शैक्षिक आधार हो कि हो, निर्धारित उद्देश्य भनेको शैक्षिक आधार हो त यो त पनि। तर विद्यार्थीको रुचि र क्षमता हो, विद्यार्थीको रुचि र क्षमता यो मनोवैज्ञानिक पक्ष हो। यो के हो त? मनोवैज्ञानिक पक्ष हो। विद्यार्थीको रुचि र क्षमता भनेको मनोवैज्ञानिक पक्ष हो है। यसरी बुझौँ। प्रश्न नम्बर 23, शिक्षणमा शिक्षण सामग्रीको प्रयोग किन गरिन्छ भनेको छ। केमा? शिक्षणमा। अप्सन क शिक्षकलाई शिक्षण गर्न सजिलोको लागि, अप्सन ख शिक्षकले पढाएको कुरा विद्यार्थीले सहज तरिकाले बुझ्नको लागि, अप्सन ग शिक्षकलाई पढाउने बढी भार हुने, अप्सन क विद्यार्थी धेरै पढ्नु भनेर शिक्षणमा शिक्षण सामग्रीको प्रयोग किन गरिन्छ भनेको छ। किन गरिन्छ होला? अब शिक्षकलाई सजिलो होस् भनेर यो पक्षपाती उद्देश्य हो र? पक्षपाती उद्देश्य। अब विद्यार्थी धेरै पढ्नु भनेर यो प्रेरणामूलक, तर यो मुख्य होइन के? यो के हो त? मुख्य होइन नि त यो है। हो, शिक्षकलाई पढाउने बढी भार होस् भनेर यो त गलत हो नि त। यो के हो? गलत हो यो पनि। तर विद्यार्थी सहज बुझ्न सकुन् भनेर यो भनेको के हो? मुख्य उद्देश्य हो। मुख्य उद्देश्य कुन हो त? मुख्य उद्देश्य हो शिक्षकले पढाएको कुरा विद्यार्थीले सहज तरिकाले बुझ्नको लागि हैन। यो के हो? मुख्य उद्देश्य हो। सामग्री किन प्रयोग गरिन्छ? मुख्य उद्देश्य सामग्री प्रयोग गर्नुको विद्यार्थी सहज बुझ्न सकुन् भनेर है। यसरी बुझौँ। प्रश्न नम्बर 24, नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो भनेको छ। केमा? नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? अप्सन क स्थलगत भ्रमण विधि हो कि, अप्सन क खोज विधि, अप्सन क प्रवचन विधि, अप्सन क छलफल विधि। कुन होला त? कुन होला त साथीहरू भनौँ त? स्थलगत भ्रमण विधि हो कि, खोज विधि हो कि, प्रवचन विधि हो कि, छलफल विधि हो? कुन होला? अब स्थलगत भ्रमण विधि भनेको ज्ञान बढाउने तर नेतृत्वमा सीमित हो यो।
खोज विधि भनेको सोच विकास गर्ने हो, यो सोचको विकास गर्ने हो। प्रवचन विधि भनेको निष्क्रिय विधि हो। छलफल विधि भनेको सहकार्य, संवाद, नेतृत्व विकास, नेतृत्व सिप विकासमा सहयोग कसले गर्छ? छलफल विधिले गर्छ। कसले गर्दो रहेछ त? छलफल विधिले गर्दो रहेछ। प्रश्न नम्बर 25, कुन शिक्षण विधिमा विद्यार्थी निष्क्रिय हुन्छन् भनेको निष्क्रिय विधि कुन हो? कुन शिक्षण विधिमा विद्यार्थी निष्क्रिय हुन्छन्? अप्सन क प्रवचन विधि, अप्सन ख छलफल विधि, अप्सन ग प्रश्नोत्तर विधि, अप्सन क खोज विधि। कुनमा हुन्छन् होला निष्क्रिय विद्यार्थी? कुन विधिमा हुन्छन्? हो, विद्यार्थी निष्क्रिय हुने कुन विधि होला? खोज विधि भनेको विद्यार्थीले नै खोज्दछन्, हैन? अब प्रश्नोत्तर विधि भनेको विद्यार्थी उत्तर दिन्छन् यसमा, हो। छलफल विधि सक्रिय सहभागिता हुन्छ। प्रवचन विधि भनेको विद्यार्थी श्रोता मात्र हुन्छन् नि, प्रवचनमा के हुन्छन्? श्रोता मात्र हुन्छन् विद्यार्थी। त्यसैले प्रवचन विधिमा विद्यार्थी के हुन्छन्? निष्क्रिय हुन्छन् कि त्यहाँ श्रोता मात्र हुन्छन्। यसरी बुझौँ है। प्रश्न नम्बर 26, विद्यालयको साप्ताहिक कार्यतालिका निर्माण कसले गर्दछ? साप्ताहिक कार्यतालिका। अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख शिक्षक अभिभावक सङ्घ, अप्सन क प्रधानाध्यापक, अप्सन ग शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले कार्यतालिका निर्माण। विद्यालयको साप्ताहिक कार्यतालिका निर्माण कसले गर्दछ? यो कार्य कसले गर्दछ त? यो विद्यालय व्यवस्थापन समितिले गर्छ त? यो त नीतिगत निर्णय हो नि त। विद्यालय व्यवस्थापन समिति नीतिगत निर्णयमा पर्छ यो। शिक्षक अभिभावकसँग यो सहभागिता जनाउँछ, हैन? प्रधानाध्यापकले नेतृत्व गर्छ। विद्यार्थीहरूको सहयोगमा प्रधानाध्यापकले यही प्रचलित प्रक्रिया हो कि यो के हो? प्रचलित चलिआएको प्रक्रिया हो, हैन? विद्यालयको साप्ताहिक कार्यतालिका निर्माण कसले गर्दछ त? शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले गर्ने हो। प्रश्न नम्बर 27, विद्यालयको वार्षिक कार्ययोजना निर्माणमा कसको नेतृत्वदायी भूमिका हुन्छ? अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख शिक्षक अभिभावक सङ्घ, अप्सन ग प्रधानाध्यापक, अप्सन क विशेष शिक्षक। कसको हुन्छ होला त? हो, वार्षिक कार्ययोजनाको नेतृत्वदायी भूमिका कसको हुन्छ त विद्यालयको? यो कसको हुन्छ त? यो हुन्छ विषय शिक्षकको हुन्छ है। कसको हुँदो रहेछ त? विषय शिक्षकको हुन्छ यो। यसरी बुझौँ है। प्रश्न नम्बर 28, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन भनेको, कुन होइन भनेको है। अप्सन क मापनीय, अप्सन ख सान्दर्भिक, अप्सन क क्रमबद्ध, अप्सन ग शिक्षकको क्षमतामा आधारित, हैन? नपर्ने कुन भनेको शैक्षिक उद्देश्यको विशेषतामा नपर्ने कुन हो त? यो शिक्षकको क्षमतामा आधारित भनेको छ। यो व्यक्तिगत पक्षको विशेषता होइन। यो व्यक्तिगत पक्षको विशेषता, व्यक्तिगत पक्षको विशेषता यो चाहिँ यसमा पर्दैन, हैन? शैक्षिक उद्देश्यको विशेषतामा पर्छ त यो पर्दैन। तर क्रमबद्ध भनेको सहसंरचना हो, यो सान्दर्भिक सन्दर्भसँग मिल्नुपर्ने, हैन? मापनीय भनेको आवश्यक विशेषता हो नि त। त्यसैले शैक्षिक उद्देश्यको विशेषतामा शिक्षकको क्षमतामा आधारित चाहिँ यो चाहिँ पर्दैन, यो व्यक्तिगत पक्षमा पर्छ कि। प्रश्न नम्बर 29, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ भनेको छ। अप्सन क क्रियाकलाप, अप्सन क शैक्षिक सामग्री, अप्सन क उद्देश्य, अप्सन ग गृह कार्य, हैन? कुन कुरामा आधारित हुन्छ होला त यो? यो हुन्छ उद्देश्यमा हुन्छ नि त। यो उद्देश्य के सिकाउनु त्यो मुख्य आधार हो नि त। क्रियाकलाप भनेको सिकाइको माध्यम हो यो, हैन? सहायक तत्त्व हो शैक्षिक सामग्री, यो पूरक अभ्यास हो कि गृह कार्य भनेको। त्यसैले उद्देश्य के सिकाउनु मुख्य आधार हो नि त। यो शिक्षण कार्यमा सबैभन्दा मुख्य आधार भनेको उद्देश्य हो। प्रश्न नम्बर 30 हेरौँ।
वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत दिएको कुन पर्दैन भनेको छ। अप्सन क सामग्रीको निर्धारण, अप्सन क विशिष्ट उद्देश्य किटान, अप्सन क समयको स्पष्टता, अप्सन क पाठ्यक्रममा आधारित भनेको छ। कुन पर्दैन होला त? नपर्ने भनेको कुन होला? सामग्रीको निर्धारण भन्ने बित्तिकै तपाईको आवश्यक, यो चाहिँ आवश्यक हो। तर विशिष्ट उद्देश्य किटान भनेको पाठ्य योजना हुन्छ, वार्षिक योजना होइन कि। यो चाहिँ वार्षिक योजना हो त होइन, पाठ्य योजना हुन्छ यसमा। अब कुन होइन भनेको चाहिँ विशिष्ट उद्देश्य किटान भन्ने चाहिँ होइन, यो पाठ्य योजना हो यो, तर यो वार्षिक योजना होइन। समयको स्पष्टता महत्त्वपूर्ण, यो पाठ्यक्रममा आधारित यो आवश्यक हो हैन। विशिष्ट उद्देश्य किटान चाहिँ पर्दैन है। वार्षिक शैक्षिक योजनाको विशेषता अन्तर्गत विशिष्ट उद्देश्य किटान चाहिँ पर्दैन, यो भनेको पाठ्य योजनामा हुन्छ। नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो भनेको छ। नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना? अप्सन क संस्थागत, अप्सन क बृहत, अप्सन क मध्य, अप्सन क सूक्ष्म। नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना होला त? यो बृहत हो। कस्तो रहेछ त? बृहत हो। अब राष्ट्रिय तहको व्यापक योजना हो नि त यो, हैन? संस्थागत भनेको सङ्गठन निर्माणसँग सम्बन्धित मात्रै हुन्छ कि, मध्य भनेको क्षेत्रीय हुन सक्छ है। अब सूक्ष्म भनेको विद्यालय कक्षा तहमा मात्रै लागू हुने भयो, हैन? बृहत भनेको राष्ट्रिय तहको व्यापक, हैन, ठुलो योजना हो नि त। नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो? बृहत योजना हो है, यसरी बुझौँला। प्रश्न नम्बर 32, ध्यायका मध्ये कुन चाहिँ शैक्षिक योजना होइन भनेको छ। कुन चाहिँ शैक्षिक योजना होइन? अप्सन क विद्यालय सुधार योजना, अप्सन क जिल्ला शिक्षा योजना, अप्सन क खमा गाउँ शिक्षा योजना, अप्सन क वार्षिक कार्य योजना। ध्यायको मध्ये कुन चाहिँ शैक्षणिक योजना होइन? ध्यायको मध्ये शैक्षणिक योजना कुन होइन त? कुन होइन होला साथीहरू? वार्षिक कार्य योजना होइन। कुन होइन? वार्षिक कार्य योजना होइन है। प्रश्न नम्बर 33, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा ध्यायमध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ भनेको छ। कुनलाई कम महत्त्वपूर्ण मानिन्छ भनेको अप्सन क विषयवस्तुको प्रकृति, अप्सन क शिक्षणको समय, अप्सन क शिक्षकको दक्षता, अप्सन क विद्यार्थीको उमेर। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा ध्यायमध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? कुनलाई कम महत्त्वपूर्ण मानिन्छ होला त साथीहरू? कुनलाई मानिँदो रहेछ भने शिक्षणको समयलाई कम महत्त्वपूर्ण मानिन्छ। अब समयको आधार पुरा योजना बदल्न सकिन्छ हैन, तर तुलनात्मक रूपमा यसको के हुन्छ? कम महत्त्व हुन्छ समयको। शिक्षणको समय भनेको समयका आधारमा पुरा योजना बदल्न सकिन्छ, तर तुलनात्मक रूपमा कम महत्त्व हुन्छ हो। अब विषयवस्तुको प्रकृति भनेपछि विधि छनौटको प्रमुख आधार त हो यो। शिक्षकको दक्षता परिचालनमा प्रभाव पार्छ, यसले महत्त्वपूर्ण। विद्यार्थीको उमेर भनेको विचारणीय पक्ष हो यो, विधि छनौटमा यसले प्रभाव पार्छ। त्यसैले शिक्षक विधि छनौट गर्दा कम महत्त्वपूर्ण कुन हो त? शिक्षणको समय चाहिँ सबैभन्दा कम महत्त्वपूर्ण हो। प्रश्न नम्बर 34, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ भनेको छ। बालबालिकालाई सिकाउने प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? एजुकेसनल पेडागोजी हो कि हैन, यो शिक्षण पद्धति हो कि भनेको। अप्सन खमा रहेको छ टेक्निक, के अरे टिचिङ टेक्निक्स हो कि प्रविधिहरू हैन, तर सामान्य परिभाषा होइन यो। अप्सन खमा टिचिङ मेथड भनेको छ, यो नै विधि हो, यो नै विधि हो र कतिले भन्नुहुन्छ सही? होइन नि त हो। अब यो त अब तपाईको एन्ड्रोगोजी भनेको यो त वयस्क शिक्षणको सिद्धान्त हो। त्यसैले बालबालिकालाई सिकाउन प्रयोग गर्ने तरिका प्रक्रियालाई तपाईको के भनेर चिनिँदो रहेछ भने एजुकेसनल पेडागोजी भनेर चिनिँदो रहेछ है। के त?
एजुकेसनल पेडागोजी, यो नै शिक्षण पद्धति हो, हैन। प्रश्न नम्बर 35 हेरौँ। देखाएका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षकका लागि बढी महत्त्वपूर्ण विधि कुन हो भनेको छ। अप्सन कमा भूमिका निर्वाह, अप्सन ख प्रदर्शन, अप्सन गमा आगमन, अप्सन घमा अन्वेषण भनिएको छ। हो, देखाएका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षकका लागि बढी महत्त्वपूर्ण विधि कुन होला त? कुन होला सबैभन्दा बढी महत्त्वपूर्ण विधि? सबैभन्दा बढी महत्त्वपूर्ण विधि हो अन्वेषण हो है। के हो त? अन्वेषण हो। यो चाहिँ गणितीय खोज र समझ, हैन, बुझाइ बनाउनेले चाहिँ प्रभावकारी काम गर्छ। अन्वेषण हो, गणितीय खोज र तपाईको सुझबुझ, समझ जसलाई भनिन्छ, यसलाई बनाउनेले चाहिँ के हुन्छ, बढी यो प्रभावकारी हुन्छ। यो महत्त्वपूर्ण विधि पनि यसरी बुझ्नु होला। प्रश्न नम्बर 6, आधुनिक शिक्षण प्रविधिका साधनमा देखाएको कुन पर्दैन भनेको छ। साधनमा अप्सन क मल्टिमिडिया, अप्सन क भिडियो, अप्सन क प्लानेल बोर्ड भनेको छ, अप्सन क स्मार्ट बोर्ड। आधुनिक शिक्षण प्रविधिका साधनमा देखाएको कुन पर्दैन होला? नपर्ने भनेको यो फ्लानेल बोर्ड भनेको छ, फ्लानेल बोर्ड भनेको छ, हैन। यो चाहिँ पर्दैन, यो पुरानो विधि हो तर आधुनिक चाहिँ होइन। मल्टिमिडिया यो पर्छ, भिडियो पनि पर्दछ। अब यो स्मार्ट बोर्ड भनेको आधुनिक विधि प्रविधि भइहाल्यो। यो फ्लानेल बोर्ड भनेको छ, यो पुरानो विधि हो, आधुनिक चाहिँ होइन, होइन। अहिले अब यो नयाँ आइसक्यो स्मार्टहरू। प्रश्न नम्बर 37 हेरौँ। तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ भनेको छ। अप्सन क अन्तर्क्रिया, अप्सन क शिक्षक केन्द्रित, अप्सन क सामग्री केन्द्रित, अप्सन क विद्यार्थी केन्द्रित भनिएको छ। तपाईको शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ, हैन। कुन विधिको प्रयोगले निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ भनेको यसरी बुझौँ यसलाई। अब तपाईको विद्यार्थी केन्द्रित विधि के हो त? विद्यार्थी केन्द्रित विधि यो चाहिँ बढी प्रभावकारी हुन्छ, प्रभावकारी नै हुन्छ यो। अब उद्देश्य हासिल गर्नको लागि, हैन, निर्धारित शैक्षिक उद्देश्य हासिल गर्नको लागि विद्यार्थी केन्द्रित उद्देश्यको चाहिँ के हुन्छ, यो बढी प्रभावकारी हुन्छ। त्यसैले यो चाहिँ विद्यार्थी केन्द्रित हुनु पर्यो, यो हासिल गर्न सकिन्छ। प्रश्न नम्बर 38, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलको मध्ये कुन हो भनेको छ। अप्सन क सामाजिक सांस्कृतिक वातावरण, अप्सन क सिकारुको मनोवैज्ञानिक पक्ष, अप्सन क सामाजिक मूल्य र मान्यताहरू, अप्सन क व्यक्तित्व विकास भनिएको छ। सञ्चालन गर्दा हो सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय कुन हो भनेको हो? सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय कुन हो त? कुन होला? सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय कुन होला? यो सिकारुको मनोवैज्ञानिक पक्ष सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ है। यो विद्यार्थीको सिकाइको लागि सबैभन्दा के हो महत्त्वपूर्ण पक्ष हो सिकारुको मनोवैज्ञानिक पक्ष। प्रश्न नम्बर 39, तलको मध्ये कुन सफ्टवेयर हो भनेको छ। तलको मध्ये कुन सफ्टवेयर हो? अप्सन क रेडियो, अप्सन ख टेलिभिजन, अप्सन क कार्यक्रम सामग्रीहरू, अप्सन क रेकर्ड प्लेयर। तलको मध्ये कुन सफ्टवेयर हो त? तलको मध्ये सफ्टवेयर हो कार्यक्रम सामग्रीहरू। तलको मध्ये कुन सफ्टवेयर हो त? कार्यक्रम सामग्रीहरू। यहाँ तपाईँहरू झुक्किनु होला हो। यो नै सफ्टवेयरको परिभाषा हो नि त। यो नै सफ्टवेयरको के हो? परिभाषा हो। रेडियो भनेको त हार्डवेयर र सञ्चार माध्यम हो नि, हो। टेलिभिजन यो भिजुअल माध्यम हो। रेकर्ड प्लेयर भनेको हार्डवेयर हो। तर कार्यक्रम सामग्री भनेको यो नै के हो? सफ्टवेयर हो। कार्यक्रम सामग्री भनेको यो नै के हो? सफ्टवेयर हो। प्रश्न नम्बर 40, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रोगोजी कसले नामाङ्कन गरेका हुन् भनेको छ। पेडागोजीको सट्टा एन्ड्रोगोजी कसले नामाङ्कन गरेका हुन्? अप्सन क पाउलो फ्रेरे, अप्सन क माल्कम नोल्स, अप्सन ग सोक्रेट्स, अप्सन ग इभान इलिच। कसले गरेका हुन् त यो? अब पाउलो फ्रेरे प्रसिद्ध दार्शनिक तर एन्ड्रोगोजीको प्रतिपादक होइन।
सोक्रेट्स भनेको प्राचीन दार्शनिक हुन्। इभान इलिच भनेको आलोचनात्मक विचारक हुन्, हैन। माल्कम नोल्स भनेको वयस्क शिक्षण पद्धतिका प्रमुख प्रतिपादक हुन् के माल्कम नोल्स। यो चाहिँ के हुन् त यी वयस्क शिक्षण सिद्धान्तका प्रमुख, हैन। शैक्षणिक पढहरूको यहाँ प्रौढहरूको कुरा गरेको छ। प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा इन्ट्रोड्युस कसले नामाङ्कन गरेका हुन् त? माल्कम नोल्सले। यो वयस्क शिक्षण, हैन, बुढाहरूको शिक्षण सिद्धान्तको प्रमुख प्रतिपादक हुन् है। यसरी बुझिराख्नु यसलाई हो। आजको हामी यति नै प्रश्न लिन्छौँ, बाँकी प्रश्न भोलि लिन्छौँ।